यिनीहरूले त मलाई त नाङ्गेझार बनाउने हिसाब राखेको देखिन्छ। खोले डाक्टर सुरेन्द्रले मुख भन्यो, यसो हेरेँ सुरेन्द्र त मेरै नाम हो, डाक्टर पनि म भएँ, फोटो धमिलो पारेको छ, भित्र गएर हेर्दा त डाक्टर सुरेन्द्र भण्डारी पो रहेछ।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय स्वतन्त्र उम्मेद्वारहरूका कामहरूको सवाललाई लिएर तपाईँले गरेका विश्लेषणहरूमा उहाँले यसो भन्नुभयो उसो भन्नुभयो भन्ने खालका गलत प्रचारहरू, सामग्री एउटा प्रचार अर्कै खालको ढङ्गले मिडियामा ट्रोल भएका स्थितिहरू पनि छन्। किन यस्तो भइराखेको छ? यस्ता खालका विवादास्पद किसिमका विरोधाभासपूर्ण खालका विषयहरू किन शीर्षक बनेर आइराखेका छन्? यसलाई कतिको हेर्नु भएको छ बताइदिनुहोस् त।
होइन, म कहिलेकाहीँ हेर्छु, अब यो चाहिँ जो नन प्रोफेसनल मानिसहरूको यसमा प्रभुत्व हो नि, किनभने एउटा क्यामेरा बोकेपछि पत्रकार भइहाल्यो, अनि त्यो चाहिँ भ्युज मेन्टेन भयो भनेदेखि अगाडि बढिहाल्यो, यो कारणले त्यो भयो जस्तो मलाई लाग्छ।
पुरा भ्युजमा मात्रै ध्यान दिने प्रवृत्तिले गर्दा यस्तो भएको हो।
यस, यो अब रफभन्दा कमाउमा मात्रै गयो क्या मान्छे। त्यो वस्तुको महत्त्व के छ, उसको प्राज्ञिकता के हो, उसलाई पनि झगडा गरिसकेपछि मात्रै दुध दिने गाईलाई घाँसपात गर्नुपर्छ भन्ने बुझिँदैन। रगत तानेर भए पनि ढुङ्ग्रो भर्ने, अनि रगतले पुगेन भने त्यसमा पानी हालेर पनि बजारमा पुर्याउने, अनि त्यसले चाहिँ उपभोक्तालाई के असर गर्छ, त्यसले पछि आफ्नो विश्वसनीयतामा कहाँ पुर्याउँछ, त्यो दुध दिने आमाको के अवस्था हुन्छ भन्ने नबुझ्ने जो स्वार्थी मनोवृत्ति हो, त्यो मनोवृत्तिले यो भयो जस्तो लाग्यो क्या। मैले सुरुदेखि नबोलेको कुरालाई यसरी शीर्षकमा नलैजानु, यसले गर्दा जस्तो हामी त एउटा प्राज्ञिकतामा, अनुसन्धानमा, सामग्रीमा उभिने मान्छे भयौँ नि त, त्योभन्दा परतिर त हामीले त विचार दिनै हुँदैन। अब अहिलेको समस्या के छ भने मानिससँग फुर्सद पनि कम छ, शीर्षक हेरेर मान्छेले धारणा बनाउँछ। अब यसो नगर भनेर मैले आफ्ना साथीहरूलाई पनि निकै नै प्रयास पनि गर्दाखेरि पनि पटक्कै यो यसमा म सफल हुन सकिनँ। अब किन उनीहरू यस्तो गर्छन् त भन्दाखेरि मैले त्यहाँ स्वार्थ, भ्युज र आफ्नो फाइदाभन्दा परतिर मैले अर्को कुरा देखिनँ। अब यो त समूहबाट चाहिँ सामूहिक रूपमा गरिने काम हो नि, यसमा क्यामेराम्यानको छ, प्रस्तोताको छ, लगानीकर्ताको छ, उत्तरदाताको छ, त्यसको समष्टिमा यो प्रोग्राम हो नि त। यसमा सबैको स्वामित्व हुनु भएको, स्वामित्व छ भन्ने धारणाबाट धारणालाई सामाजिकीकरण गर्न पनि नसक्नु यसको कारण हो कि भन्ने जस्तो लाग्छ। त्यसकारण मलाई चाहिँ यो एकदम खेदजनक लाग्छ। मेरै कुरा मेरो त जस्तो भन्नु 5 वर्ष अगाडि दिएको अन्तर्वार्ता खोले सुरेन्द्र केसीले मुख आधी घन्टा अगाडि भनिदिन्छ। अब त्योसँग बोल्ने मेरो आवत जावत अन्तर्वार्ता दिने प्रक्रियै रोकिसक्यो, उसैको लाइनमा मेरो अन्तर्वार्ता बजिराखेको हुन्छ। यो खेदजनक छ। यसले साथीहरूलाई पनि भोलि बुमरेङ गर्छ, यो प्रत्युत्पादक हुन्छ।
डाक्टर साहब, यो विश्लेषण धेरै खालको गरियो, राजनीतिका समाजका विभिन्न पाटाहरूमा गरियो, तर यो मिडियाकै विश्लेषण चाहिँ कम भइराखेको छ। आज मैले अलिकति त्यसमा केन्द्रित गर्न खोजिराखेको छु। मिडियाको विकासको अवस्था र अनलाइनहरूको अवस्था, अहिले अनलाइनमा देखिएको अवस्थालाई हेर्दा अनलाइनहरूको विकास र हिजोका छापा मिडियाहरूदेखि आजसम्म आइपुग्दाका मिडियाका अवस्थाहरू हेर्दा तपाईँ कस्तो पाउनुहुन्छ यो विकासलाई? यो विकासलाई तपाईँ कसरी लिनुहुन्छ? विकास त भएको छ, तर यसलाई कसरी लिनुभएको छ? यसले समाजमा कस्ता खालका प्रभावहरू राखेका छन् र यो विकासलाई कसरी लिन सकिन्छ भन्ने तपाईँलाई लाग्छ, बताइदिनुहोस् त।
अब विकास पनि बहुआयामिक छ, सकारात्मक पनि छ, नकारात्मक पनि छ। त्योभन्दा पनि निर्णायक कुरा चाहिँ यो बजारमुखी छ। बजारमा जो टिकेको छ त्यसले आफूलाई सफल रूपमा स्थापित गर्न सकेको छ, जसले त्यो गर्न सकेको छैन उनीहरू विस्थापित भएर गइसकेका र जाँदै गरेको स्थिति छ। फलस्वरूप अब भनौँ न, पञ्चायतको पालामा नाम चलेको पत्रकार हुनुहुन्थेन हरिहर बिरै, अब सायद उहाँ अहिले नेपालमै हुनुहुन्न। किशोर नेपालको नाम त्योभन्दा कम थिएन, उहाँ मूल प्रवाहको मिडियामा हुनुहुन्न। अब मदनमणि दीक्षितको समीक्षा बन्द नै भयो, लामो समय समीक्षा चलाउनु भएको र त्योसँग सम्बन्धित जस्तो त्यसैमा काम गर्नुभएको विनोद मणि जस्तो लाग्छ, उहाँकै पुत्र पत्रकारको रूपमा अगाडि हुनुहुन्न होइन। जनार्दन आचार्यले चाहिँ त्यही नेपाली पत्र इत्यादि चलाउनु भयो, पछिल्लो समयमा समकालीनमा सम्पादक भएर काम गर्नुभयो, उहाँ पनि विस्थापितै भएर जानुभयो। त्यसपछि यो ब्रोडसिटको दैनिकको सिस्टम आयो। त्यो चाहिँ व्यावसायिक भन्दा पनि एउटा उद्यमको रूपमा अगाडि आयो। त्यसमा चाहिँ पत्रकारहरूलाई कारिन्दाको रूपमा राख्ने, सम्पादकलाई कर्मचारीको रूपमा राख्ने र प्रायोजित सूचना समाचारहरू सम्प्रेषण गरेर अलिकति अगाडि लैजाने यो भयो। तिनको बिचमा पनि प्रतिस्पर्धा हुने र अस्वस्थ प्रतिस्पर्धा समूहभित्र पनि हुने र अनेक पत्रिकाहरू फेरि त्यहीँबाट जन्मिने, त्यहीबाट अन्नपूर्ण जन्मियो, त्यहीबाट नागरिक जन्मियो, टिभीहरू जन्मिए, एफएमहरू जन्मिए, सारा कुराहरू भयो। बिचमा एफएमले नै मूल प्रवाहीकरणको एउटा स्थान बनायो। अब अहिले आएर टिभी पनि बाहिरियो, एफएमहरू पनि बाहिरिए, अनलाइनको सिस्टम आयो। यसमा पोर्टल भयो, इलेक्ट्रोनिक भयो, अरू कुराहरू भए। अब अहिले सोसियल मिडियाको अथवा मिडियाको सिस्टम चाहिँ के रहेछ भने जसलाई बढीभन्दा बढी चाहिँ मानिसहरूले हेर्छन् त्यही नै मूल प्रवाहको मिडिया हो भन्ने रहेछ। त्यो हिसाबले त अधिकांशले हेर्ने भनेको त अनलाइन भयो, अब युट्युबहरू भए। अब म नै छक्क पर्छु, ठ्याक्कै 3 वर्ष भयो मैले टिभी भन्ने हेरेकै छैन। अब बजारमा निस्क्यो भने जस्तो मैले नै पनि मेरै पनि मलाई अब उनीहरूले पार्टिसन गरे, उनीहरूका सबै अघि मैले भनेका सबै मञ्चबाट मलाई उनीहरूले निषेध गरिदिए, किनाराकृत गरिदिए, तर मेरो विचार त रोकिएन। त्यस कारण मैले यो जुन प्रविधिले यत्रो ठुलो हामीलाई गुण लगायो, यसलाई दुरुपयोग नगरौँ न साथी हो, यसलाई व्यवस्थित गरौँ, यसलाई व्यावसायिक बनाऊँ, यसलाई मर्यादित बनाऊँ र यसलाई चाहिँ पारदर्शी बनाऊँ भनेर मैले वास्तवमा साथीहरूसँग सहकार्य गर्ने, खास गरी युवाहरूसँग सँगसँगै रिपोर्टिङ बन्यो, सँगसँगै गयो, उपत्यका बाहिर बाहिर गयो, देश बाहिर काँगडासम्म अस्ति पुग्यो। यसरी नै चाहिँ प्रयास गर्नुको पछाडि यो चिजले काम गरेको थियो। तर यसले त्यो अनुसार साथीहरूमा व्यावसायिकता चाहिँ प्रवर्धित नभएको, विकसित नभएको हो कि जस्तो मेरो पछिल्लो अनुभवले बतायो। अब आफूले बोलेकै हुँदैन, त्यसैलाई शीर्षक बनाइदिन्छन् आफ्नो धारणा।
जस्तो हर्क साम्पाङ र बालेनलाई यसो भने केसीले भनेर आइराखेको हुन्छ, भित्र सामग्री हेरो केही पनि विषय उयो हुँदैन।
अब त्यो भने त हर्क साम्पाङसँग लडाइँ हुने कुरा भयो, हुँदैन। अब मेरो त हर्क साम्पाङ भनौँ, हाम्रो बालेन्द्र शाह भनौँ, अरू नेताहरू भनौँ, समदूरीयता हो नि। कोहीसँग पनि मेरो त भैरभाव, कसैलाई पनि मैले चाहिँ स्वीकार गर्नुपर्ने अथवा अस्वीकार गर्नुपर्ने त्यो मकसद, म त प्रोफेसर भएँ नि त।
बालेन शाहलाई त्यसो भने हर्क साम्पाङ को हो भनेर केसीले भने भनेर मिडियामा आइराखेको हुन्छ।
अब यो तपाईँहरूले विचार गर्नु पर्यो, यो व्यावसायिकता।
यस्ता खालका कुराहरू आइराखेको हुन्छ, लेखिदिइराखेको हुन्छ, तर विषय चाहिँ अर्कै खालको हुन्छ। भनेपछि अब
त्यतिले मानेन। एउटा यो चाहिँ यहाँ एउटा ककसको एउटा कार्यक्रम थियो, मैले बुझेँ यहाँ एउटा योभन्दा 2-3 वर्ष अगाडि नै यहाँ माइतीघर मण्डेलामा साथीहरूको एउटा राजनीतिक कार्यक्रम हुँदै थियो।
होइन, खालि उदाहरण भनेको मैले,
आज यस्तो यस्तो कार्यक्रम हुँदैछ, सुरेन्द्र केसीले हिन्दू राज्यको महाअभियानको घोषणा आज गर्ने, अब के हुन्छ भन्छ। 2 वर्ष अगाडिको सामग्री हालिदिएको छ। अब फेरि एकचोटि त एउटाले त यहाँसम्म गर्यो, खोले डाक्टर सुरेन्द्रले मुख भन्यो, यसो हेरेँ सुरेन्द्र त मेरै नाम हो, डाक्टर पनि म भएँ, फोटो धमिलो पारेको छ, भित्र गएर हेर्दा त डाक्टर सुरेन्द्र भण्डारी पो रहेछ। यस्ता त दर्जन उदाहरण छन्। अब अरू पनि यहाँ साथीहरू छन् जसलाई विभिन्न कारणले मैले अन्तर्वार्ता दिन सकिनँ इत्यादि जे भयो, उनीहरूले फेरि एक मुहिम त्यहाँ थपे र आफ्नो सकेसम्मको उनीहरूले प्रयास गरे। मै भएको हुनाले म त यहाँसम्म टिकेँ, होइन भने त यिनीहरूले त मलाई त नाङ्गेझार बनाउने हिसाब राखेको देखिन्छ। कसैलाई अन्तर्वार्ता दियो, कसैलाई अन्तर्वार्ता दिएन भन्दैमा अनि यस किसिमको हरकत गर्ने हो भने त यो मैले देख्दाखेरि स्वीकार्य छैन। साथीहरूले यसमा आफूलाई परिष्कृत गर्नै पर्छ।
यो जस्तो अनलाइनलाई लिएर धेरै खालका कुराहरू भएका छन्। सरकारले पनि एउटा समस्याको रूपमा जस्तो रूपमा यसलाई लिएको देखिन्छ। कहिले अनुगमनका कुरा, कहिले जरिमानाका कुरा, कहिले दर्ताका कुरा, 20 लाख रुपियाँ धरौटी राख्ने कुरा, यस्ता खालका कुराहरू पनि बिचबिचमा सरकार पनि गरिरहन्छ। तर यसले सरकारले पनि नियमनका लागि ठोस काम गर्न सकिराखेको देखिँदैन। भने तपाईँले यो सुधारका निम्ति जे प्रयत्न हुनुपर्छ भनेर भनिराख्नु भएको छ, तपाईँले भने जस्तो पनि भइराखेको छैन। यो कस्तो खालको भयो भने अनलाइनहरू व्यवस्थित हुन सक्छन् भन्ने तपाईँलाई लाग्छ बताइदिनु।
होइन, यो त स्व अनुशासन नै हो, उपाय छैन यसमा। किनभने हामी जस्तो अहिले चाहिँ यो बागमती प्रदेशले चाहिँ यसलाई चाहिँ अनेक किसिमले रेगुलेट गर्ने, के के गर्ने ल्याइराखेको छ, के के जाति खुफियागिरी भन्दैछन् नि त। अब त्यो आफै उसको अप्रजातान्त्रिक संस्कारको रूपमा आएको वस्तु हुन्छ। हामी नै त्यहाँ उभिन सक्दैनौँ, किनभने यो स्वतन्त्रताको विपक्षमा त आफूलाई उभ्याउनै सकिँदैन। तर स्वच्छन्दता र स्वतन्त्रतामा फरक हुन्छ। स्व अनुशासनका मार्फतबाट हामीले स्वच्छन्दतालाई रोक्ने, स्व अनुशासनलाई चाहिँ अपनाएर व्यावसायिकताको संस्कृति प्रवर्धित गर्ने, योभन्दा अर्को त यसमा उपाय छैन नि, किनभने गोकुल बाँसकोटाले यही गर्न खोजे, आखिर केपी ओली सरकारकै कत्रो बदनामी भयो त। अब अहिले बागमती प्रदेशले यो गर्दैछ, मलाई लाग्छ राजेन्द्र पाण्डेलाई नै महँगो पर्छ यो।
अर्को प्रदेशमा भएका माओवादी सांसद जति सबै मन्त्री भयो भन्ने पनि छ
अब
प्रवृत्ति नि समग्रमा।
त्यो त त्यसमा त उनीहरूको उद्योग हो यो, त्यो त उनीहरूले छोड्दै छोड्दै पनि गर्छन् नै गर्छन्।
भनेपछि यो स्व अनुशासन बाहेक अर्को यसको दबाई छैन।
यसमा म उपाय देख्दिनँ, किनभने जस्तो भनौँ न, अब आफै थाहा हुनुपर्छ नि त, यसको संयन्त्र पनि नेपालबाट चाहिँ निर्देशित छैन, यो बाहिरैबाट निर्देशित हुन्छ। यसैको संयन्त्र पनि यिनीहरूले चाहेर पनि यो कसरी यिनको बुताको कुरा हो रे यो प्रविधि यिनको होइन, यो फोरम यिनको होइन, यसको सूत्र यहाँ छैन। अनि के गर्छन् भोलि लु यहाँ उनीहरूले त्यो गरे रक्सौलमा गएर सञ्चालन गरिदिन्छ, के गर्छन् त? अब केही पनि उपाय छैन नि। अस्ति म काँगडा जाँदाखेरि मैले के देखेँ भने कति अवस्थामा पारीको फोनले वारी, वारीको फोनले पारी पनि काम गर्दो रहेछ। मैले
धेरै अब बोर्डरको क्षेत्रमा त्यो हुन्छ।
के गर्ने त अब त्यसो भने? सो अनुशासनको केही पनि विकल्प छैन। पारदर्शी हुनु पर्यो, अनुशासित हुनु पर्यो, जवाफदेही हुनु पर्यो।
डाक्टर साहब, यो सन्दर्भमा यति नै चर्चा गरौँ, मिडियाका कुरा आगामी दिनमा हामी गर्नेछौँ। पछिल्लो समय बालेन शाहलाई अदालतको मानहानि सम्बन्धी मुद्दा हालियो, मुद्दाका श्रृङ्खलाहरू सुरु भएका छन्। कत्रा कत्रा आलोचनाहरू, आरोपहरू, अदालतका काम कारबाहीहरूमाथि टिक्का टिप्पणीहरू नागरिक तहबाट हुने गरेका छन्, हुन्छन्। यो लोकतन्त्रको अभ्यास नै हो भनेर भनिएको छ, वाक स्वतन्त्रताको कुरा हो पनि भनिएको छ। तर उनलाई विचाराधीन मुद्दाका सवालमा सामान्य अभिव्यक्ति दिए या आक्रोश व्यक्त गरे भनेर मानहानिको मुद्दा लगाइएको छ र अब सायद अब यस्ता मुद्दाका झमेलाहरू सुरु हुने देखिन्छ। के भन्नुहुन्छ यो विषयमा? बालेनका विरुद्ध जुन मानहानिको मुद्दा परेको छ यसलाई कसरी लिनु?
त्यो नियोजित हो, त्यो बालेन शाहको काम विरुद्ध लक्षित छ। र अहिलेसम्म यो अदालतकै नाममा अहिले जे बालेन शाहले गर्न खोजिरहेछ त्यो काम अवरुद्ध भइआएको हो। यो त्यसैको धोतक हो, त्यस चिजको झझल्को यहाँ आउँछ। र मैले पहिल्यै भनेको थिएँ कि बालेन शाहलाई चटपटाउन नै दिइने छैन। ल अहिले नगरपालिकाभित्रको संयन्त्रले प्रत्यक्ष असहयोग गर्ने त्यहाँ हिम्मत भएन होला, यहाँसम्म चाहिँ बालेन शाह आएका छन्। त्यसपछि अदालत अगाडि आइरहेछ। भोलि राजनीतिक दलका भातृ सङ्गठनहरू आउँछन्। सर्वत्र मैले भने नि काँडै काँडाको बाटो भएर चाहिँ बालेन शाहले अगाडि गुज्रिनु पर्नेछ र उनको खुट्टा रगतै रगतले रगत पक्षे हुनेछ। मैले आज भनेको होइन, त्यतैतर्फको यो एउटा कुरा हो।
डाक्टर साहब, बालेनकै सन्दर्भमा चर्चा गर्दा राजनीतिक दलका नेताहरू पनि स्वतन्त्रको अभियानबाट, स्वतन्त्रप्रतिको क्रेजबाट थोरै तिलमिलाएको हो कि भन्ने देखिन्छ। पछिल्लो समय प्रचण्डजीले बालेन जस्तै एउटा क्रेज पैदा गर्न सक्ने नेतृत्व या त्यो खालको पात्र र त्यो खालको विषयको खोजीमा हामी छौँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। प्रचण्डको यो अभिव्यक्तिलाई कसरी लिन सकिन्छ? दलहरूप्रतिको क्रेज घटेको हो, अर्को सेन्टिमेन्ट ल्याउन सक्ने अर्को भूमिका चाहियो भन्न खोजेको हो कि होइन, हामी रूपान्तरित हुनुपर्छ भन्न खोजेको हो कि प्रचण्डले यो उदाहरण दिँदै भन्न खोजेको कुरा के हो? यसलाई कसरी लिन सकिन्छ?
होइन, यो चाहिँ जसरी पनि जित्नु पर्यो र हाम्रो अस्तित्व सिद्धिसक्यो भन्ने रोदनको रूपमा मैले बुझेको छु त्यसलाई। किनभने हिजै पनि यो एमाले नै ल्याएको शैली हो। हिजै उसले पद्मरत्न तुलाधर भन्थ्यो, के के भन्थ्यो होइन। यसरी चाहिँ लोकप्रिय उम्मेदवारहरू, जनपक्षीय उम्मेदवार भनेर, जनप्रिय उम्मेदवार भनेर त्यस्ता खालका उम्मेदवार मार्फत आफ्नो उल्लु साध्ने अभ्यास वाम जगतमा नयाँ होइन। अब यस बिचमा प्रचण्ड पनि जनयुद्धको सँगसँगै काठमाडौँमै हस्ती भएर उदाएका थिए। मदन भण्डारीको कुरा पनि यही थियो। त्यसैलाई प्रयोग गरेर कृष्णप्रसाद भट्टराईलाई विद्या भण्डारीले जित्ने जस्तो कर्म पनि काठमाडौँका मतदाताहरूले गरे। तर अब अहिले चाहिँ यो रङले पोतिएको स्याल चाहिँ म बाघ हुँ भनेर फर्केर आएछ अरे साथीहरूको बिचमा। तर स्यालको बानी चाहिँ के हुँदो रहेछ भने पर डाँडामा स्याल कराएपछि उसलाई नकराए हुँदो रहेनछ, अनि हुइया गर्ने बित्तिकै रामदुलाई भेटेछ अरे भने जस्तो। अब अहिले आएर यिनीहरूले थाहा पाए कि हामी कहाँ पुगिसक्यौँ। अब प्रचण्डले त्यहाँ त्यति भन्दा भन्दै 3 सिट जति यस हिसाबले हामी गयौँ भने 3 स्थान जति हामीले जित्ने सम्भावना हुन्छ। जहाँ आफूले 10 स्थान जित्न सजिलै भइराखेको थियो त्यहाँ मरेर 3 सिट भनेपछि कति प्रतिरक्षात्मक अवस्थामा छन् र प्रतिरक्षात्मक अवस्थाबाट उठ्नको लागि के उपाय हुन्छ त भन्दा लोकप्रिय उम्मेदवार चाहिँ भन्दा विचार सिद्धान्त राजनीति होइन, लोकप्रियताको आधारमा मतदान जित्नुपर्छ भन्ने कुराको सङ्केत प्रचण्डले मैले लेख्दा त्यहाँ दिइरहेका छन्।
यसलाई प्रचण्ड जस्तो लिडरले यो खालको अभिव्यक्ति दिनुलाई राजनीतिक रूपमा कसरी बुझ्ने भन्ने विषय आयो नि त डाक्टर साहब।
एकदमै यो उहाँहरूको दुरावस्थाको धोतक हो। उहाँहरूले चाहिँ यो गर्नुभन्दा हारजित गौण कुरा हो, विचार नीति मुद्दामा प्राथमिकता दिँदै हामी अगाडि हाम्रो पार्टीको नीति यो छ, जोड दिनुपर्ने कुरा यसमा हो। र यसले नै उहाँहरूले चाहिँ आफ्नो गुमेको साख चाहिँ जस्तो अहिले नागरिकताकै विषयमा आएर उनीहरू के होडबाजी गरिरहेछन् भनेदेखि जस्तो हुँदा हुँदा यो वैवाहिक अङ्गीकृत भन्ने नागरिकता विधेयकमा टर्मिनोलोजी नै परेको छैन भन्नेमा आइसक्यो कुरा। र यो 7 वर्षे नै मैले ल्याएको भन्दैछन् प्रचण्ड। र यो वैवाहिक अङ्गीकृतको कुरा चाहिँ भविष्यमा मात्रै ल्याउने हिसाब। अब हामीले वैवाहिक नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकताको त्यहाँ कुरा छ भनेर अभियन्ताहरू अगाडि बढिसके, राष्ट्रपतिले त्यसमा आफू चासो व्यक्त गरिसकेको स्थिति छ, जुन चाहिँ त्यहाँ छँदैछ। त्यसै कारण मैले भने पहिला यो हेर्नुपर्छ र यो बुझ्नुपर्छ। जस्तो मलाई नै पनि के भने पटक पटक भने यो नागरिकताबारे अभियन्ता गर्नेहरू, यो नागरिकता अभियन्ता गर्नेहरू नै अहिले फेरि नेकपा यसमा छन्। उनीहरू हिजो त्यो अभियन्ताको रूपमा थिए, अब अहिले नै उनीहरू त्यो यसमा पुगेर यो विधेयकको फेरि यो मतियारी गर्ने यस्तो विरोधाभासपूर्ण स्थिति यहाँ भएको हुनाले यो मलाई के लाग्यो भने सिक्किममा यस्तै थियो अरे क्या, चारैतिर लोकतन्त्र भएन, फलानु भयो, निरङ्कुशता भयो, यस्तो भयो भनेर चाहिँ गाउँ गाउँबाट चाहिँ मान्छे चाहिँ गान्तोकमा भेला भए। त्यही अनुसारको 30-32 मध्ये 30 चाहिँ विधायिकाहरूले चाहिँ सिक्किमलाई भारतमा गाभ्ने पक्षमा चाहिँ मतदान गरिदिए। अब सिक्किममा लोकतन्त्र त भयो, तर सिक्किम देश भन्ने चाहिँ रहन सकेन। त यो तरिकाको झझल्को म आज हाम्रो देशमा पनि देख्छु क्या, नागरिकता दियो यी यस्तो भनिदियो, उता भन्यो यी उस्तो भनिदियो, अनि विदेशीहरू आए यी आयो, एमसिसी भन्यो त्यही भयो, एसपिपी भन्यो त्यही भन्यो। यो खालको जुन एउटा अन्यलको स्थिति सिर्जना गर्नेतर्फ चाहिँ यी सब विषय गएको जस्तो मलाई लाग्न थाल्यो क्या। केही गर्दा नि हुँदैन, जातीय राज्य गरे भएन, मधेस आन्दोलन गरे भएन, जनयुद्ध गरे भएन, राजतन्त्र फाले भएन, धर्मनिरपेक्ष गरे भएन, संविधान सभा मार्फत संविधान घोषणा गरे, केही गर्दा नि हुँदैन, छँदैछ यो देश त, केही गर्दा पनि हुँदैन।
होइन, 7 सालदेखि नै केही गर्दा भएन आजसम्म
त्यसपछि उनीहरूले यो अब अहिले के गरे, नेपाली नेपाली बिचमा नागरिकतालाई लिएर चाहिँ एउटा मत विभाजन खडा गर्ने दुष्चक्र हो नि त यो त। अब एक नेपालीले अर्को नेपालीले पाउन आँटेको नागरिकमा किन चाहिँ व्यवधान खडा गर्नुपर्ने, केही तुक छैन नि यसको। अब यहाँ ऊ मधेसीले नागरिकता पाउन आँट्यो भनेर पहाडे समुदाय उठ्यो भन्ने रूपमा विषयलाई ल्याइदिए। अब पहाडको मान्छेले, मधेसको मान्छेले नागरिकता पाउँदाखेरि आपत्ति मान्नुपर्ने कुरा के छ? अब प्रचण्डले त्यहाँ हिजो के भन्यो भने 7 लाख युवाहरूले नागरिकता नपाउने भएपछि तिनको लागि मैले यो कुरा गरेको र यसलाई नै मूल मुद्दा बनाएर तल लैजानुपर्छ भन्ने कुरा झिकिदिए। त्यसो भने सत्य के हो त? त्यो चाहियो हामीलाई। सत्यको अभावमा केही पनि कुरा भन्न सकिँदैन र त्यसबाट दिग्भ्रमित भइन्छ। सभ्य समाजमा चाहिँ दिग्भ्रम खडा गर्ने कुरालाई अपराध मानिन्छ। अब यहाँ त सत्य र असत्यकै निरूपण हुन सकेन। जनयुद्ध गर्नु ठिक कि गलत नै, अब जनयुद्धको विरुद्धमा मूल्य तोक्नेसँग गएर त्यही जनयुद्धवादी गरेर चाहिँ गठबन्धन गर्छ
गर्छ। अब हिजोदेखिका रहस्यहरू पनि उद्घाटित भएका छन्। यो कसले गराइदिएको थियो, कसले बोकाइदिएको थियो, कसले पालन तालन गरेको थियो भन्नेदेखि हेर्ने हो भने अरू ठुलो समस्याहरू देखिएका छन्।
त भनेपछि त
डाक्टर साहब, यो यस्तो सिक्किममा भएको थियो बवन्डर, खालि सबैतिर बवन्डर, केही गर्दा पनि नहुने परिपाटी जो विकास भएको थियो त्यो श्रृङ्खलातिर पो हो कि भन्ने जुन आशंका तपाईँले गर्नुभयो, त्योभन्दा अझ जटिल खालको द्वन्द्वमा जाने खालका अभिव्यक्ति नेताहरूले गरिराखेका छन्। पछिल्लो समय महेश बस्नेतले, सांसद महेश बस्नेतले बालेन, रवि र रमेश खरेलहरूमाथि जाई लाग्न युथ फोर्सका कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सकेसम्म मुखले भएन भने हातगोडाले सम्झाउनु, यो बालेनको आतङ्क नियन्त्रण गर्नु, रवि र रमेश खरेललाई पनि त्यसरी ठिक लाउनुपर्छ भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिएका छन् र यो अहिले चर्चाको विषय बनेको छ। अब यो यस्ता अभिव्यक्तिहरू दिने नेताहरूले मुलुकलाई कता लान खोजेका हुन्, राजनीति कसरी अगाडि जाला, समाजलाई कता लैजाला भन्ने अहिले प्रश्न आएको छ। यो एमाले भित्र महेश बस्नेतहरूका यस्ता अभिव्यक्तिलाई कसरी लिने डाक्टर साहब?
यो महेश बस्नेतको बडी ल्याङ्ग्वेज, अभिव्यक्तिको तरिका मैले देख्दाखेरि स्वीकार्य छैन। उहाँहरूले त्यसलाई राजनीतिक रूपमा नै सामना गर्नुपर्ने। अब यो प्रवृत्ति त हिजै हामीले देखेको नि वाइसिएलको तर्फबाट, यसले चिजलाई वाइसिएल भए ठाउँमा पुर्याइदिन्छ। त्यो बेलामा एमाले कसरी यसलाई प्रतिकार गर्छ त्यो म बुझ्दिनँ। त्यसकारण चाँडोभन्दा चाँडो महेश बस्नेत प्रवृत्तिलाई चाहिँ केपी ओलीले नियन्त्रणमा राख्नु मैले देख्दा एमालेको पक्षमा हुन्छ। अब उसले के गर्छ त्यो म भन्न सक्दिनँ। यो आपत्तिजनक छ। नामै लिएर अथवा बोलीले भएन भने भौतिक भनेको चाहिँ यो माओवादीको पुरानो वाइसिएलवाला चाहिँ शैली हो। यसले चाहिँ त्यसै पनि शेरबहादुरको कारणले माओवादीलाई एउटा कभरेज मिलेकै छ। हामी 64 सालमै फर्किनुपर्छ भनेर पटक पटक प्रचण्डले पनि भनेकै छन्। त्यसमा चाहिँ यो चाहिँ आगोमा घिउ थप्ने काम महेश बस्नेतले गर्दैछन् र यसले चाहिँ चुनावी हिंसातर्फ विषयलाई उभ्याउँछ। अब चाँडोभन्दा चाँडो चाहिँ केपी ओली अगाडि आएर यस्तो कुरा मैले देख्दाखेरि रोक्नु लोकतन्त्रको पक्षमा हुन्छ, एमालेको पक्षमा हुन्छ र महेश बस्नेत, किनभने महेशै बस्नेतलाई सिद्ध्याइदिन्छु भन्ने पनि त सँगसँगै आइराखेका छन् त। दादाहरूको त केही कमी छैन यहाँ। मसल सो गर्ने अनि उत्तेजना फैल्याउने र चाहिँ एउटा अस्वाभाविक स्थिति सिर्जना गर्ने कुराहरू चाहिँ भइआएको छ र देखाइदिउँला तँलाई भन्ने कुराहरू नयाँ छैनन्, पुरानै छन्। उहाँहरूले यस्तो शैलीमा आउनुभन्दा राजनीतिक शैलीमा, संयमित शैलीमा एउटा लोकतान्त्रिक प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ। रमेश खरेलहरू आए, अर्का आए त जनताले निर्णय गरिहाल्छन् नि। महेश बस्नेतले त्यहाँ धम्काउनु पर्ने कुरा के छ? रमेश खरेल को हुन् भन्ने कुरा जनतालाई थाहा छैन र रवि लामिछाने को हुन् भन्ने कुरा पनि जनतालाई थाहा छ। अब हुँदा हुँदै पनि बालेन शाहहरू विजयी बनेर आए त त्यो त जनताको निर्णयको कुरा भयो। अब भोलि त्यस्तो भयो भने त अनि लोकतन्त्रमा त लोकतन्त्र ल्याएकै त्यतिकै लागि हो।
भोलि पनि त्यस्तो हुनसक्छ।
लोकतन्त्रमा के भने जनतालाई छनौटको अधिकार हुन्छ। त्यसै कारण जस्तो भनौँ न अहिले यो चाहिँ यो जुन तोडफोडको कुरा गरिरहेछ नगरपालिकाले, त्यही भएर हामीले लोकतन्त्रमा चाहिँ व्यावसायिक मानिसहरू पनि आतङ्कित हुनु, आफ्नो पक्ष पनि राख्न नपाउनु, त्यो कसरी लोकतन्त्र हुनसक्छ भन्ने कुरा हामीले त्यहाँबाट उठायौँ। त्यही चिजलाई बालेन शाहको विरोध गरेको रूपमा यहाँका लालबुझकहरूले, ढेँडो कलिलीहरूले चाहिँ बुझ्न नखोजेको पनि होइन। यो सब कुरा चाहिँ होइन। लोकतन्त्रमा प्रक्रिया सम्मत, विधि सम्मत र राजनीतिक तरिकाबाट विषयवस्तु राख्ने शैलीलाई हामीले प्राथमिकता दिनुपर्छ। यो चाहिँ अराजकतापूर्ण धम्कीको भाषा, यो थ्रेटन गर्ने, कसैलाई पनि थ्रेटन गर्ने यो भाषा स्वीकार्य हुँदैन, यो लोकतन्त्रको भाषा होइन। महेश बस्नेतहरूले संयमित हुनु जरुरी हुन्छ, होइन भने यो उहाँहरूलाई नै काउन्टर भनेकै छ त, तिमीलाई हिजो हामीले कसरी लखेटाका आउन चाहिँ नाङ्गेझार बनाएका हौँ थाहा छैन र तिमीलाई सम्झ त भनि नै रहेको छ त अर्को थरी त्यस्ता खालका मसलेहरूले। यो मसलको प्रतिस्पर्धा लोकतन्त्रमा सुहाउँदैन। त्यसकारण उहाँहरू संयमित हुनु मैले लेख्दा एकमात्र विकल्प संयमित हो।
डाक्टर साहब, यो ठिक छ, यो महत्त्वपूर्ण सुझाव छ। नेताले लिन्छन् कसरी, दलहरूले कसरी लिन्छन् त्यो उनीहरूको कुरा भयो। यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ के छ भने अहिले विधेयकको कुरा छ। पछिल्लो समय नागरिकता विधेयक राष्ट्रिय सभाबाट समितितर्फ पठाइएको छ। यो नागरिकता विधेयक अब कुन बाटो लिने देख्नुहुन्छ? र अर्को सत्यनिरूपणसँग सम्बन्धित विधेयक पनि ल्याइएको छ, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक। यो विधेयक पनि चर्चाको शिखरमा छ अहिले। यो सत्यनिरूपण सम्बन्धी ल्याइएको विधेयकलाई तपाईँ कसरी हेर्नुहुन्छ र नागरिकता विधेयकको अवस्था कस्तो देख्नुहुन्छ डाक्टर साहब?
नागरिकता विधेयक चाहिँ यो जुन करको दायरा हेरफेर गर्ने सम्बन्धी जुन अपराध थियो त्यो चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरको एम अधिकारीसँग मोलतोल गरेर
साटफेर गरियो भन्ने छ।
मिलीभगतबाट चाहिँ त्यसलाई सुल्ट्याए भन्ने जुन हाम्रो अनुमान थियो, अब यो विषय आउँदैन जुन हामीले भनेका थियौँ त्यो ठ्याक्कै मिल्यो। मोलतोल गरेर यिनीहरूले यो सिद्ध्याए भन्ने कुरा त्यहाँ देखियो। यहाँ पनि यो विधिबाट यो नागरिकता विधेयक जुन राष्ट्रपतिले प्रश्न उठाइदिएकी थिइन्, राष्ट्रपतिलाई सम्बोधन गर्न यो प्रपञ्च गरेको भन्ने कुरा छ्याङ्गै देखियो र यो विधेयक अगाडि जान्छ। यो यतातिर नागरिकता विधेयक चाहिँ जाने मैले त्यो देखेको छु। अब यसको प्रो एन्ड कन्सको बारेमा राम्रो हो नराम्रो हो, के हो के होइन, देशवासीहरूले संयमित भएर ठिक तरिकाले आकलन गरून्, बुझुन् र सही निकासा दिउन्। त्योभन्दा पत्र यसमा भन्नुकै म अर्थ केही पनि देख्दिनँ, किनभने मैले अघि पनि भने यसलाई चाहिँ समानान्तर रूपमा दलहरूले समुदायको बिचमा झगडा गर्ने बुँदाको रूपमा यसलाई अगाडि ल्याएर नेपाली नेपाली बिचमा काटमार गराउने, मधेसी पहाडै गराउने रूपमा चाहिँ, किनभने जे जे कुरा एमाले उठाइरहेछ त्यो मैले ल्याएको भनिरहेछ प्रचण्डले। अब सरकारवालाले के आधारमा यो तर्क वितर्क गरिरहेछन् त्यो मैले केही पनि बुझिरहेको छैन। मैले हिजो भने, अघि पनि भने, जसले यो कुरा उठाएको तिनीहरू अहिले सबै यसमा छन्। यस नै अहिलेको सरकारमा यो चित्रबहादुरको के अरे यो गठबन्धनले देश र जनताको पक्षमा कहिले पनि काम गरेन, तर गठबन्धन चाहिँ जारी रहनुपर्छ भन्ने कुरासँग एकदमै मिल्छ। नेपालका राजनीतिक दलहरू कति अवसरवादी छन् र अवसरका लागि चाहिँ उनीहरू के पनि जे पनि गर्न सक्छन् भन्ने कुराको एउटा नाङ्गो दृष्टान्त यो बनेको छ। यो नेपाली नेपाली बिचमा लडन्त भिडन्त गराउने बाहेक केही पनि कुरा होइन। यसको तात्विक कुरा बुझ्नु मैले लेख्दा सबभन्दा उचित हुन्छ। जहाँसम्म यो बेपत्ता छानबिन सम्बन्धी जुन विधेयकको कुरा आइरहेछ त्यसलाई लिएर पनि बौद्धिकहरूको बिचमा मैले ठाडो विभाजन देखेँ। एक थरीले यो विधेयक चाहिँ पीडकको पक्षमा आयो भनेर भने, अर्को थरीले चाहिँ यो पीडितको पक्षमा भएको हुनाले विश्वभरिमा जति पनि द्वन्द्वहरू हुन्छन् यही तरिकाले सम्बोधित हुने हुनाले हामीले त्यही बाटो लिएका छौँ, जहाँ चाहिँ पीडकले कुनै न कुनै रूपमा उन्मुक्ति पाइहाल्छ नि, यो स्वाभाविक हो भन्ने कुरा चाहिँ कानुन मन्त्री आफैले गरिरहेछन्। अब कानुन मन्त्रीलाई त्यति गर्नको लागि त्यहाँ लगिएको छ, ऊ कुनै नेता पनि होइनन्, कुनै राजनीति पनि होइनन्। यसको सुरुबाट नै एउटा गलत एउटा आशयबाट चाहिँ विषय उठान भइराखेको छ र लाचार र अकर्मण्य शेरबहादुरको कारणले प्रचण्डले जे चाहेको एउटा त्यत्तिकै चाहिँ लाचार कानुन मन्त्रीलाई उभ्याएर प्रचण्डले खेलेको यो खेल हो भन्ने कुरा चाहिँ यस सम्बन्धमा प्रष्टै देखिन्छ। अब मलाई खतरा कहाँ लागिराखेको छ भने अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई कुन रूपमा हेर्छ र प्रमुख प्रतिपक्षको यसमा के भूमिका हुन्छ। अब भोलि यति गरेर उनीहरूले चाहिँ पीडकको पक्षमा चाहिँ ऐन बनाए, त्यसो भने त अन्तर्राष्ट्रिय समुदायले यसलाई चाहिँ मान्यता दिँदैन भने अनि उनीहरूले चाहेको कुरा सफलीभूत त हुन्छ भोलि। त्यहाँ चाहिँ मैले यसको खतरा देखेको छु। त्यस कारणले यसमा अन्तर्राष्ट्रिय अभ्यास के छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि कसरी चाहिँ विश्वासमा लिएर प्रमुख प्रतिपक्षलाई पनि मिलाएर कसरी यो विधेयकलाई चाहिँ परिपक्व, फेरि भोलि सरकार बदलेला इत्यादि होला, फेरि अदालतमा जाला, त्यहाँ अदालतमा न्यायाधीश हुँदैन, पार्टीको एउटा नेता न्यायाधीश पल्टेर बसिरहेको हुन्छ। अनि बालेन शाहलाई छेक्ने जस्तो छेकाइको विधि त अदालतमा जहिले पनि जीवन त फेरि यसको कुनै समय सीमा हुँदैन भन्ने छ। यो सन्धिमा हस्ताक्षर गर्ने पक्ष रहेको राष्ट्र जहीँ गए पनि जहिल्यै पनि योसँग जोडिएका अभियुक्तहरू पक्राउ पर्ने खतरा रहिरहन्छ। जर्ज बुसले त स्विजरल्यान्डमा ल्यान्ड नगरिकन भाग्नु पर्यो, युद्ध अपराध सम्बन्धी उनको मुद्दा रहेछ, स्विजरल्यान्डमा ल्यान्ड गर्न आँटिसकेपछि उनले यो कुरा थाहा पाए, त्यो प्लेनै ल्यान्ड नगरिकन उनी त्यहाँबाट फर्केर गए। भनेपछि त अब हाम्रा देशका गुरिल्लाहरूको त के हैसियत हुन्छ र जर्ज बुसको तुलनामा त। त्यस कारणले पनि यो विधेयक चाहिँ अन्तर्राष्ट्रिय अभ्यास र अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगसँगै लिएर पक्ष प्रतिपक्षले एकमतोबाट चाहिँ पारि, नत्र भने अहिलेसम्म यो विषय रहिरहनु पर्ने आवश्यकतै थिएन नि। प्रचण्डले अकर्मण्य र लाचार शेरबहादुरलाई देखेर आफ्नो अनुकूलको एउटा नमुनालाई कानुन मन्त्री बनाएरै धन्दा गरिरहेछन्।
डाक्टर साहब, यो विधेयकका चर्चाहरू उठिराखेको बेला राष्ट्रपतिले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत काङ्ग्रेस नेताहरूलाई हिजो भेटघाट गर्नुभयो। त्यस पछाडि लगत्तै एमालेका चार नेताहरू शीतल निवास बोलाइएका छन्। ओलीजीको स्वास्थ्य अवस्था फेरि बिग्रिएको भन्ने समाचार पनि आएको छ, उहाँ अस्वस्थ हुनुहुन्छ। ओलीजीको अस्वस्थता सँगसँगै काङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल को नेतृत्वमा सुभाष नेम्बाङ, रामबहादुर थापा र महासचिव शङ्कर पोखरेल 2 घन्टा राष्ट्रपति कार्यालयमा छलफल गर्नुभयो र त्यहाँ चाहिँ एसपीपीदेखि अग्निपथसम्मका कुराहरू त्यहाँ उठे र सरकारले एसपीपी सम्झौता नगर्ने भन्ने पत्र जसरी अमेरिकालाई सम्बन्धित पक्षलाई लेख्नुपर्ने भनेर प्रतिपक्षले उठाएको थियो, त्यसको आधिकारिक जवाफ अहिलेसम्म आएन भन्ने कुरालाई पनि राष्ट्रपतिसँग राखियो र राष्ट्रपतिले त्यसबारे चिन्ता व्यक्त गर्नुभयो भन्ने कुरा पनि आइराखेको छ। यो राष्ट्रपतिले गरेको सक्रिय छलफल र एमालेका नेताहरूले राष्ट्रपतिसँग पुगेर उठाएका विषयहरूले कस्तो सङ्केत गर्छ, तपाईँ के भन्नुहुन्छ?
अहिले राष्ट्रपति सम्बन्धमा जुन किसिमको आक्रामक रवैया गठबन्धनवाला राजनीतिक दलहरूको रहिआयो, अब अहिले उनीहरू एकाएक सुस्ताएको स्थिति देखियो। किनभने केपी ओलीभन्दा प्रतिगमनकारी हरकत र राजनीति यिनीहरूको भन्ने कुरा सायद उनीहरूलाई पनि अब अनुभूत भयो। त्यसपछि यिनीहरू राजमाताको घरतिर लम्किन थाले। म यस रूपमा
शेरबहादुरजीले पनि विधेयकमा राष्ट्रपतिले नागरिकता विधेयकमा दिएको राखेको जिज्ञासा चासो जायज छ, त्यो स्वाभाविक छ भनेर बोलिसके शेरबहादुरजीले।
सिद्धिएन कुरा नि, त्यसको धोतक हो। त्यस कारण मैले हिजैदेखि भनिआएको के थियो भनेर भन्दाखेरि यो सब किनभने उनीहरूले के गरे भने समुदाय समुदाय बिचमा चाहिँ द्वन्द्व बढाउनेतिर चाहिँ चिज ल्याइदिए क्या। अब हामीले कुनै एउटा मधेसीले नागरिकता पायो, कुनै एउटा जनजातिले नागरिकता पायो, हामीले किन डाहा गर्नु पर्यो? किन ऊ चाहिँ उसको चाहिँ यो देश होइन र? कुनै पनि प्रश्नबाट यो समुदायमाथि हामीले प्रश्न उठाउनु पर्ने कारण केही पनि छैन नि त। तर हामीलाई त्यहाँ उभ्याइदिए र उनीहरूले के अब यहाँ फिजी हुन्छ, भुटान हुन्छ, सिक्किम हुन्छ भनेर चाहिँ एउटा चाहिँ नचाहिँदो एउटा बखडा चाहिँ यसले चाहिँ यो काम हाम्रो होइन नि, मधेसको एउटा भाइले नागरिकता पाउँदैछ, लो वैवाहिक सम्बन्ध गरेर आए कि नै वैवाहिक अङ्गीकृत नागरिकताकै प्रश्न भयो अरे।
विवादास्पद अवस्थाहरू खडा गरिदिएर
अन्त बिहारबाट मात्रै दुलै आउँछ भन्ने छैन नि त, अनि बनबासाबाट आउँदैन, सिक्किमबाट आउँदैन, सिलगढीबाट आउँदैन, हाम्रो त पुरै वारिपारी छ त। तिब्बतबाट चाहिँ यो हुम्लाबाट उता पारिपट्टिबाट ताक्लाकोटबाट आउँदैन, अनि ऊ यो यतापट्टिको सिन्धुपाल्चोकको पारिपट्टिबाट यो खासाबाट आउँदैन, अनि खालि बिहारलाई मात्रै उत्तर प्रदेशलाई मात्रै लक्ष्य गर्ने हामीले। यो त एकदमै अशिष्ट र अशोभनीय थियो र यो सत्यसँग पनि मेल खाँदैन। यो रूपमा हामीलाई ल्याइदिइसकेपछि सायद अब यिनीहरू त कस्ता भने स्वार्थबाट, स्वार्थन्धताबाट, सीमित एउटा दुराशयबाट विधेयकहरू ल्याउने, असहिष्णु, अर्काले ल्यायो भने विरोधै गर्नुपर्ने, एमाले ल्यायो अनि विरोध, माओवादीले ल्यायो अनि विरोध
अझ एमाले त विधेयकै नल्याई चिठीबाट नागरिकता बाँड्नेमा गएका थिए एमालेहरू, त्यसलाई रोकिदिएको हो सर।
भन्ने होइन त। अनि हिजो अनि
त्यस बेला
यो 7 वर्षको र पारस्परिकताको चिजै मैले ल्याएको भनिरहेछन् प्रचण्डले। त्यस कारण यो मलाई के लाग्यो भने नेपाली नेपाली बिचमा चाहिँ एउटा दिग्भ्रम खडा गरेर, कृत्रिम झगडा खडा गरेर यो देश सिद्ध्याउने कुरा हो। टनकपुर आयो लडाइँ गर्यो, महाकाली आयो लडाइँ गर्यो, कोशी आयो लडाइँ गर्यो, भारत काङ्ग्रेस भनेको भारतको दलाल हो भन्दै अनि
जनतालाई ठिक बेठिक नै छुट्याउन नसक्ने अवस्थामा पुर्याइदिएर धन्दा सान्ने अहिलेसम्म त त्यही भएको छ।
बास बास हो। त्यही भएर म चाहिँ
नभए नागरिकता जस्तो विषयमा दलहरू बीच विवाद हुनुपर्ने कुरा त दुःख लाग्दो कुरा छ नि त,
बास त्यस कारणले राष्ट्रपति कार्यालय धाउने नै होइन। यो एकदम यो गैर संवैधानिक किसिमको अभ्यास चाहिँ राष्ट्रपति कार्यालय यसरी यो होइन नि।
अभ्यास भएको हो यो।
राष्ट्रपति भने त अभिभावक हो र उनले दिएको जुन एउटा जिज्ञासा हुन्छ त्यसलाई चाहिँ सरकारले यथोचित सम्बोधन गर्नेमा बदनाममा उनीहरू गए। यो त राष्ट्रपतिको पूर्व राजनीतिक पृष्ठभूमि यहाँ आयो भनेर त्यसो भने सभामुखको भूमिका मैले पहिला पनि भने, त्यसो भने सभामुखको हरकत पूर्व पृष्ठभूमि आउँदैन त्यहाँ, अरूको पूर्व पृष्ठभूमि आउँदैन त्यहाँ, न्यायाधीशमा पूर्व पृष्ठभूमि आउँदैन,
अझ सभामुख त दाराकृतै आक्रोश पनि व्यक्त गरिराखेको देखिन्छ, कहिलेकाहीँ रिसाइरहेका हुन्छन्।
अनि पूर्व पृष्ठभूमि आउँदैन त्यहाँ। लो अदालतमा न्यायाधीशहरू त त्यहाँ न्यायाधीश छ, जम्मै सांसदहरू न्यायाधीश छन् त्यहाँ, पूर्व पृष्ठभूमि आउँदैन त्यहाँ। अनि एउटा ल्याङ्ग्रो राष्ट्रपतिलाई मात्रै पूर्व पृष्ठभूमि भन्दै हिँड्नुको के अर्थ हुन्छ? यो सबै बेतुका हो। यस्तो बकवास गर्नुभन्दा परिपक्वता नेपालको राजनीतिमा आउनु जरुरी छ। राजनीतिलाई निष्ठाको आधारमा चलाउनु जरुरी छ। त्यो नभएको हुनाले जनादेशलाई पनि त बुझ्नु पर्यो नि त। शेरबहादुरलाई सरकारमा ढलिमली गर्ने आदेश हो? यस्तो अनैतिक जगमा उभिएको सरकारले ठुल्ठुलो कुरा गर्न पाउँछ? यस्तो सरकारले राष्ट्रपतिलाई धम्काउन पाउँछ? त्यसकारण हामीले चाहिँ राष्ट्रपतिको किन संवैधानिक गरिमा मेन्टेन गरेर साथी हो भनिदिएको त हो नि हामीले।
डाक्टर साहब, यही सन्दर्भमा गठबन्धनको सरकार छ, गठबन्धनलाई कायम राख्ने भन्ने चर्चा एकातिर छ, अर्कातिर गठबन्धनकै विषयलाई लिएर पाखुरा सुर्का सुर्की पनि देखिन्छ। हामी हाम्रो शक्तिलाई नबुझ्ने हो भने हामी अर्को गठबन्धन गर्छौँ भनेर प्रचण्ड काङ्ग्रेसलाई धम्काइराखेका छन्। काङ्ग्रेस पनि हामीले 100 सिट पाएनौँ भने गठबन्धनको अर्थ छैन भन्ने खालको अभिव्यक्ति शेखरजीहरू गरिराखेका छन्। त्यही सिलसिलामा फेरि वामपन्थी गठबन्धनको कुरा पो हुने हो कि त्यतातिर जाने हो कि भनेर मानिसहरूले आकलन गरिराखेका बेला फेरि ओली र प्रचण्डको जुवारी उस्तै छ। प्रचण्डले ओलीमाथि गम्भीर किसिमको आरोप लगाएका छन्, केपी ओली फेरि युद्ध होस् भन्ने चाहिरहेका छन् भन्ने आरोप प्रचण्डजीले लगाएका छन्। भनेपछि यस्तो आरोप प्रत्यारोपका बीच फेरि वाम प्रचण्डसँग एमाले माओवादीको सहकार्य हुने सम्भावना पनि छैन, फेरि काङ्ग्रेससँग गठबन्धनको पाखुरा सुर्का सुर्की पनि छँदैछ। यो के भएको हो? प्रचण्डजी कस्तो मनोविज्ञानमा हुनुहुन्छ? राजनीति अब कसरी जाने देख्नुहुन्छ डाक्टर साहब?
ल अब फेरि युद्ध होस् भन्ने केपी ओलीले चाहँदैमा युद्ध भइहाल्छ त? युद्ध कसले लड्छ त? अब प्रचण्डले युद्ध लड्छ नि त अब।
त्यस्तो आरोप लगाइदिए प्रचण्डले।
होइन त आरोप लगाएर के हुन्छ त भने? आरोप त एकले अर्कालाई लगाएकै छैन। हिजो के के आरोप लगाउँछ उनीहरूले त पार्टी एकता गरे त।
फेरि उनीहरूले पार्टी एकता गर्दैनन् भन्ने होइन, त्यो भन्न सक्दैन।
कि यो पार्टी एकता गर्ने सङ्केत हो?
अवसरवादी हुन्, अवसरवादी।
ठुला ठुला चर्का विरोधाभासपूर्ण कुरा गरेर फेरि मिल्न जाने प्रवृत्ति हो नि त नेपाली राजनीतिको दलहरूको त।
अनि त्यही त भने नि, अवसरवादीको कुनै स्वरूप हुँदैन, कुनै रूप हुँदैन, कुनै चरित्र हुँदैन, केही पनि हुँदैन। अनि त्यसले कति बेला के गर्छ भन्ने कुरा केही निर्दिष्ट हुँदैन।
यिनीहरूले कसले कसलाई के आरोप लाउँछन् भन्ने कुराको छलफल गर्नु अर्थ छैन।
अनि के अर्थ छ त? जस्तो भनौँ न, हिजो उनीहरूले चाहिँ एकअर्कालाई कसरी निषेध गर्छ, पार्टी एकता गरे त। अनि उनीहरू विद्या भण्डारीले राजमाताको रूपमा प्रस्तुत गर्ने प्रचण्ड नै थिए, मदन भण्डारीको वहन गरेर हिँड्थे।
पछि राजा पो ठिक रहेछ भन्न थाले फेरि उनैले भने सडकबाट त्यस्तो
अनि पछि पछि अब त्यसको एउटा सन्दर्भ थियो, तर प्रचण्डको त्यसको पछाडि विद्या भण्डारीलाई चाहिँ प्रभावित पारेर आफ्नो उल्लु साध्ने यो कुरा थियो। अब अहिले उनी त्यो विद्या भण्डारीको ठाउँमा शेरबहादुरलाई राखिछोडेका छन्, अत्यन्त व्यवहारिक नेता भन्छन्, जसको मूल्यको टाउको हिजो शेरबहादुरले नै तोकेका थिए।
एकदम कार्यकुशल व्यवहारिक नेता, असल नेता भन्ने भनिरहेको
अनि के भन्ने त, हिजो टाउको मूल्य तोक्दाखेरि चाहिँ व्यवहारिक थिएनन्, कार्यकुशलता होइन त्यो चाहिँ। त्यो त चरम अवसरवाद हो नि यो त। त्यसकारण मैले भने अवसरवादीको कुनै पनि रूप, रङ, शील, स्वभाव, चरित्र केही पनि हुँदैन। ऊ अवसर जहाँ फल्छ त्यहीँ हाम फालिदिन्छ। अब भोलि चाहिँ थपक्कन प्रचण्डले शेरबहादुर हिजै थियो त, हिजो शेरबहादुरसँग गठबन्धनमा थिए, ओलीसँग चाहिँ पार्टी एकता गर्दै थिए, पछि ओलीसँग पार्टी एकता गरे, अहिले शेरबहादुरसँग चाहिँ गठबन्धनमा छन्।
पार्टी एकता गरे।
त के प्रश्न सोध्नुहुन्छ मलाई यस्तो? तपाईँको आँखा अगाडि भएको कुरा चाहिँ अवसरवादीको कुनै चरित्र हुँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। डाक्टर साहब, यी अवसरवादीहरूका चर्चा अब गरिराख्नुपर्ने बाध्यता पनि छ। डाक्टर साहबले विभिन्न समयमा यी विषयहरूलाई पर्गेल दिनुभएको छ, जनताले सुसूचित हुने मौका पनि प्राप्त गरेका छन्, सकारात्मक पाटो पनि छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै हिन्दू नारीहरूको महान चाड तीज चलिरहेको छ। हाम्रा परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति यी सबै कुरालाई मध्यनजर गर्दै हेर्दाखेरि विगत र वर्तमानसम्म आइपुग्दा हाम्रा चाडपर्वहरू कस्ता भएका छन् र यो तीज यसपालि कस्तो रह्यो डाक्टर साहब तपाईँको आँखामा हेर्दा?
अब तीज चाहिँ
महिला हाम्रा दिदीबहिनीहरू, हिन्दू नारीहरूले कसरी मनाए तीज, विगत र वर्तमान हेर्दा के देख्नुहुन्छ
मैले देख्दाखेरि तीज अहिले आएर चाहिँ रत्यौलीमा आइपुग्यो र दिदीबहिनीहरू कुकुर नाच गर्नेमा पतित भएको मैले त्यस रूपमा देखेँ, एउटा यो भयो। अब अहिले त सोसियल मिडियाको चलन भएको हुनाले सोसियल मिडिया हेर्दाखेरि मैले धेरैजसो जाँडभाङकै प्रभुत्व देखेँ त्यहाँ पनि यसपालिको तीजमा।
यसपालिको तीजमा?
त्यो तीजको अनुकूल होइन होला भन्ने मेरो बुझाइ यो भयो। मेरो टोलको कुरा गर्दाखेरि यो चोटि चाहिँ मेरो घरको अगाडि आएर यो कुकुर डान्सको अभ्यास मैले पोहोर चाहिँ त्यो पनि देखाएको थिएँ मैले। अब आज भरेसम्ममा आउँछ कि त्यो म भन्न सक्दिनँ। आजसम्म चाहिँ मेरो घरको अगाडि आएर म माथि पढिरहेको हुने सडकमा आएर चाहिँ गाई जात्रा गर्थे दिदीबहिनीहरू तीजको नाममा यत्रो माइक लगाएर। त्यो चाहिँ न अब भरे आउँछ कि त्यो मलाई थाहा भएन, अहिलेसम्म चाहिँ सुरक्षित छु म। तर यसको सार के भने हरेक चाडपर्वहरूलाई नेपालीले भ्रष्टीकरण गरेर चाहिँ अङ्ग प्रदर्शन गर्ने अनि सम्पत्ति प्रदर्शन गर्ने, खानपान पहिरन पोसाक प्रदर्शन गर्ने एउटा दुष्प्रवृत्तिको रूपमा बिगार्दै गरेको स्थिति छ। चाहे त्यो भ्यालेन्टाइन भने पनि, नयाँ वर्ष भने पनि, दसैँ भने पनि, तिहार भने पनि, होली भने पनि, जे भने पनि, तिहार भने पनि हरेक कुरामा यस्तो भइराखेको छ। त्यसकारण म पहिलो कुरा त दिदीबहिनीहरूलाई तीजको उपलक्ष्यमा शुभकामना, अटल सौभाग्यको र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। उहाँहरूले गएर चाहिँ संयमित तरिकाले जे मर्म तीजको, तीज भनेको त डाँडा पारी गएकी दिदी बहिनी, त्यहाँभित्रका पीडा वर्षभरिका बुहारतनहरू सासूले दिएका, नन्द देछाटुले दिएका, छरछिमेकीले दिएका को पीडाबाट आहत भएर शीतल आमाको काखमा ती सबै वेदनाहरू पोख्ने, एकान्त एउटा भावना साट्ने, चेली माइतीको सुसम्बन्धलाई सुदृढ र सुनिश्चित गराउने पर्व न तीज थियो। त्यो त मैले कहीँ देखिनँ अहिले त। मलाई बहिनीले हिजो चाहिँ तीजमा निम्तो दिएको थियो। मैले भने यो त दाइले गर्नुपर्ने, बहिनीकोमा यो मिलेन, म आउन सक्दिनँ भन्दा उसले भन्दै थियो कि समय बदलिसक्यो दाइ, अब अहिले त यो दाइले नै गर्नुपर्छ, भाइले नै गर्नुपर्छ, दिदीले नै गर्नुपर्छ भन्ने कुरा केही पनि। अब सबै कुरामा बदलाव आएको छ, त्यो कुरा सत्य हो, तर यति पनि बदलाव आएको छैन कि दिदीको कर्तव्य के हो, बहिनीको कर्तव्य के हो, भाइको कर्तव्य के हो, समाजको कर्तव्य के हो, तीजको मर्म के हो, धर्म के हो, यो नै बिर्सिसक्ने बिन्दुसम्म चिज बदले जस्तो मलाई लाग्दैन। यो चिजलाई पनि मध्यनजर राखेर दिदीबहिनीहरूले चाडपर्व मानुन्। मेरो फेरि एकपल्ट उनीहरूप्रति गहिरो शुभकामना छ र अटल सौभाग्यको पनि म कामना गर्न चाहन्छु।
हवस् डाक्टर साहब, यो तिजको पनि अलिकति समीक्षा गर्दै आज कुराकानी गर्न पाइयो, धेरै विषयहरू हामीले छलफल गर्न पायौँ। यो महत्त्वपूर्ण कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।